तपाईँको घर वरिपरि थाङ्ग्रा काहीँ कान्ला करेसो फालफुल केही नै बचाउन पाइएन, बाँदर खेदेरै सकिएन। खेद्दा पनि तपाईँको सामान्य यस्तो छोरी मान्छेहरूलाई एकजना दुईजना भेट्यो भने आइलागिहाल्ने, तपाईँको कुटिहाल्ने, तपाईँको चिथोर चाथोर सबै गरिहाल्ने, कुकुर उचाल्दै पछार्दै। हामी कमाइ लाएर खान सक्दैनौँ कि ठाउँै छोड्नु पर्यो भन्ने उसमा छौँ हामी चाहिँ।
एक मुरी 30 पाथी आलु रोप्यो, दाह्रो थन्क्याउन पाइएन, गहुँ छरेको खेतैमा मारिदिइसक्यो, नाति नै झन्डै मारिदियो।
सकिदियो मेरै छिमेकी
जानु कहाँ जानु, बस्नै नसकिने भयो।
झम्टे।
एउटा
अस्ति मेरो श्रीमती मकै पिस्न गएको, मकै पिसेर आउँदै गर्दा झम्टिहालेछ। त्यहाँ एउटा छिमेकी भाइलाई हाहाकार गरेर बोलाएछ र यहाँ चिथोरिहालेछ छेपारीमा।
एकजना महिलाले साथै अरू के
हेर्नुहोस्,
हाम्रा काकीका घरमा बाँदर पसेर भातको भाँडो लगिदियो अरे।
कुरा त्यही हो, होइन सर?
आज हामी खेद्छौँ, यसलाई मार्नुपर्छ।
यो सारा संसार बाँदरलाई हामीले एकैछिन अब भात खान पनि दिँदैन। अब भित्र भाँडे पनि बोकेर हिँड्छ, मकैका जुत्ता जुत्तै। अब बाहिर बस्नु कि यता घरतिर रुङ्नु कि अब खेतमा जानुपर्छ घरिघरि। अनि दैलो ठोकेर अब हिँड्यो उता आफै नै झ्याल ढोकाबाट टाकटुक भित्रका अब मकैका जुत्ता जुत्तै बोकेर हिँडिदिन्छ। अनि के गर्नु?
बाँदर खेद्ने अभियान लिएर हामी आएका छौँ। किसानलाई बाँदरले दिएको यो पीडा, यो बाँदर धपाउने अभियानद्वारा प्रतीकात्मक हामीले सन्देश दिन खोजेका छौँ। हामीले भन्दै आएका छौँ, कृषि प्रधान देश, 27% भन्दा बढी जिडिपीमा योगदान कृषिले गरेको छ। तर कृषि क्षेत्रमा जसरी राज्यको ध्यान हामीले केन्द्रित गर्नुपर्ने हो, त्यो हामीले सकेका छैनौँ। हुन त राजनीतिको स्थायित्व नहुँदाखेरि अव्यवस्थित जस्तो सरकारले व्यवस्थित रूपले ऐन कानुनहरू निर्माण गरेर किसानको प्रत्यक्ष समस्याहरूलाई समाधान गर्न सकिराखेका छैनौँ। एकातिर रोजगार लगायत विभिन्न कारणले गाउँमा यतिखेर युवाहरू छैनन्, सहरमा टेक्ने ठाउँ छैन, गाउँमा मलामी छैन। लाखौँ लाख युवाहरू वैदेशिक रोजगारको निम्ति विदेश एक ढङ्गले पलायन भइराखेको छ। कृषिलाई आत्मनिर्भर बनाउने उद्देश्यले हामीले उत्पादनको लागि बजारको ग्यारेन्टी गरिदिने, सिँचाइ मलबिउको निम्ति सरकारले उपलब्धता गराइदिने, विदेशी आयातलाई प्रतिस्थापन गरी स्वदेशी उत्पादनलाई जोड गर्ने जति हामी बजेट भाषणमा भन्छौँ र हाम्रा निर्वाचनको घोषणा पत्रहरूमा अर्थात् प्रतिबद्ध पत्रहरूमा अर्थात् अहिले त बाचा पत्र पनि भन्छन्, बाचा पत्रमा लेखे बमोजिम हामी कार्यान्वयन गर्न सकिराखेका छैनौँ। खासमा बाँदरले यति हैरान अहिले तत्काललाई तपाईँको चाहिँ पहाडी क्षेत्रमा खास गरी किसानहरूलाई बनाएको छ र देशभरि वन्यजन्तुले बाँदर नियन्त्रणको निम्ति संसदमा पनि मैले पटक पटक कुरा उठाएँ र अरू सांसदहरूले पनि अहिले उठाउनुहुन्छ। सरकारको मन्त्री हुँदाखेरि मैले मन्त्री परिषदको बैठकमा पटक पटक उठाउँदाखेरि प्रधानमन्त्रीज्यूलाई पनि यो एजेन्डा कण्ठ नै भइसकेको थियो। तर राजनीतिक अस्थिरताको कारणले ठुला ठुला विषयहरू दिनदैनिक घन्टा घन्टामा आउने भएको हुनाले यतातिर ध्यान दिन सकिराखेका छैनौँ। अब मलाई लाग्छ बाँदर हामीले कसरी तपाईँको चाहिँ नियन्त्रण गर्ने होला त, यसो दीर्घकालीन बाँदरको समस्यालाई कसरी हल गर्न सकिन्छ त? जस्तो एक नम्बरमा बाँदरले नखाने खालको वैकल्पिक खेती लाउन सक्छौँ। जङ्गलभरि बाँदरले खाने खालको वनस्पतिहरू हुर्काएर जङ्गलमै बाँदरलाई अल्मलाउन पनि सक्छौँ। तेस्रो नम्बर, बाँदर आएपछि आवाज निकाल्ने सोलर अथवा बिजुली बत्ती प्रयोग गरेर चल्ने यन्त्रहरू हामी राख्न पनि सक्छौँ। अर्थात् सोलर बत्ती या बिजुलीबाट करेन्ट पनि फिट गर्नु सकिएला। अहिले त भनिन्छ एआई प्रविधिबाट बाँदरलाई ट्र्याकिङ गर्ने प्रविधि पनि आउँदैछ अरे। तर यो दीर्घकालीन कुराहरू हुन्। कानुन बनाएर बाँदर खाने देशहरूमा हामी निर्यात गर्न पनि सक्छौँ। मैले सुनेको छु महँगोमा पनि निर्यात हुन्छन् अरे। तर यो जति पनि समस्याहरू छन्, अब जनावर अधिकार कर्मीहरू उहाँहरूको पनि आवाजहरू भोलि आउला। जनावरको अधिकारको कुरा गर्दाखेरि मान्छेको बाँच्न पाउने अधिकार सहायक बन्नु हुँदैन जस्तो लाग्छ। सबभन्दा पहिलो प्राथमिकता मान्छे बाँच्न पाउनुपर्छ, त्यस पछाडि हामीले अरूको अधिकारको कुराहरू पनि गर्दै लैजाउँला। तत्कालै समाधान गर्ने भनेको चाहिँ मलाई लाग्छ स्थानीय सरकारलाई कानुन बनाई बाँदर नियन्त्रणको अधिकार प्रदान गर्ने। स्थानीय सरकारको सापेक्षतामा उनले प्रत्यक्ष देखेको जनताको समस्या कसरी समाधान गर्नुपर्छ भन्ने कुरा उसले बुझ्छन्। तत्काललाई समाधान गर्नुको निम्ति बाँदरलाई अरू उपाय, भ्यासेक्टोमीको कुरा, वन्यजन्तु आरक्षण पुर्याउने कुरा लगायतका पनि कुराहरू उठ्छन्। यी कुराहरू अहिलेलाई सम्भव छैन र स्थानीय सरकारले नै के गर्नुपर्छ भन्ने कुरा चाहिँ उसैलाई अधिकार दिएर छुट्टै बजेट नै व्यवस्थापन गरिदिने भने स्थानीय सरकारद्वारा नै यसको समाधान हुन सक्छ जस्तो मलाई लाग्छ। मान्छेभन्दा माथि केही नभएको हुनाले यस्तो अत्याचार भइरहँदा सरकारले व्यवस्थित ढङ्गले बाँदर नियन्त्रणको कार्यक्रम नल्याउने हो भने ऐन कानुनमा जेसुकै लेखिए पनि भोलि जनताले त्यो ऐन कानुनलाई तोड्दै बाँदर मार्न थाल्नेछ। त्यो परिस्थिति सिर्जना नहोस् भन्ने हिसाबले यो कार्यक्रम प्रतीकात्मक रूपमा हामीले गरेका छौँ।